यदि तपाई सफल बन्न चाहनुहुन्छ भने यी 10 कुरा अनिवार्य गर्नुहोस्। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाई सफल कसरी बन्न सक्नुहुन्छ, तपाई यदि सफल बन्न चाहनुहुन्छ भने तपाईले यो 10 कुराहरू गर्नै पर्ने हुन्छ। यदि तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर यो 10वटा टिप्सहरूलाई तपाईले यदि आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाई एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीसँग जोड्न सक्नुहुन्छ। र यस्तै यस्तै नयाँ टिप्स एन्ड ट्रिकको लागि, नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको एक सब्स्क्राइब गर्दाखेरि हामीलाई मोटिभेट गर्छ। Respect the time. जुन व्यक्तिले टाइमलाई रेस्पेक्ट गर्छ, टाइमलाई भ्याल्यु गर्छ, तिनै मान्छे हुन् यो संसारमा सफल हुने भनेको। जस्तै बिल गेट्स भयो, इलन मस्क भयो, यो सबै व्यक्तिहरू जुन हाइली सक्सेसफुल पर्सनहरू छन् नि, यो संसारमा एकदमै महत्त्वपूर्ण, यो धरतीको नै एकदमै महत्त्वपूर्ण व्यक्तित्वको हिसाबमा हामीले जुन Elon Musk, Bill Gates, Jack Ma, Mark Zuckerberg, यो सक्सेसफुल पर्सनहरू जुन जतिसुकै व्यक्तिहरू छन्, यो सक्सेसफुल, यो सफल व्यक्तिहरूले टाइमलाई रेस्पेक्ट गर्छ। जहिले पनि उनीहरूले टाइमलाई मनीको हिसाबमा लिन्छ, टाइमलाई एक एक मिनेट उनीहरूलाई एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले हामीले पनि यदि हामी सफल बन्न चाहन्छौँ भने हामीले पनि टाइमलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, टाइमलाई एउटा मनीको हिसाबमा लिनुपर्ने हुन्छ। एक मिनेट पनि हामीले त्यसको वेस्ट गर्नु हुँदैन। Time face the difficulties, difficult winner people हुन्छ नि, जतिसुकै यो संसारमा सफल भएका व्यक्तिहरू छन्, त्यो सफल व्यक्तिहरूले डिफिकल्ट समयलाई चाहिँ उनीहरूको फेभरमा नभएको नराम्रो समयमा उनीहरूले एकदमै त्यो समयलाई झेलेर त्यो समयबाट कसरी बाहिर निस्किने र कसरी आफूले आफूलाई राम्रोसँग अगाडि बढाउने भन्ने कुरा उनीहरूलाई राम्रोसँग ज्ञान हुन्छ। उनीहरूलाई कुनै च्यालेन्जिङ मोमेन्ट, कुनै समस्यामा पऱ्यो भने, कुनै पनि नराम्रो अवस्थामा चाहिँ पुग्यो भने उनीहरूले समस्यालाई समाधान गर्न उनीहरू हर हमेसा तयार रहन्छन्। लिडर बन्नुहोस् हरेक कुरामा, हरेक कुरामा तपाईँले लिडरसिप क्वालिटी तपाईँले जेनेरेट गर्नुपर्ने हुन्छ। कुनै एउटा संस्थामा चाहिँ काम गरिरहनु भएको छ, तपाईँ आफ्नो जीवनमा हरेक ठाउँमा चाहिँ तपाईँ गइरहनु भएको बेलामा त्यो बेलामा तपाईँको लिडरसिप क्वालिटी चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। जब लिडरले चाहिँ के गर्छ, नयाँ नयाँ आइडियाहरूलाई जेनेरेट गर्ने, नयाँ नयाँ कुराहरूलाई स्थापना गर्ने र हरेक कुरामा चाहिँ एकदमै अवसर खोज्ने र हरेक कुरामा त्यो डिफिकल्टिजहरू, त्यो प्रब्लमहरूलाई उनीहरूले एकदमै स्टेपिङ स्टोनको हिसाबमा लिएर उनीहरूले आफ्नो लाइफलाई अगाडि बढाएको हुन्छ। त्यस्तै गरी तपाईँ पनि आफूले आफूमा लिडिङ क्यापासिटी डेभलप गर्नु, जुन काम गर्दै हुनुहुन्छ त्यसको जिम्मेवारी लिनुहोस्, त्यसको 100% रेस्पोन्सिबिलिटी चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। जुन काम अहिले तपाईँ गर्दै हुनुहुन्छ त्यो कामको 100% तपाईँले रेस्पोन्सिबिलिटी चाहिँ तपाईँले लिनुभयो भने मात्र तपाईँ सक्सेसफुल बन्न सक्नुहुन्छ कि। धेरै जसो मान्छेहरूले आफ्नो कामको 100% रेस्पोन्सिबिलिटी आफूले लिएको हुँदैन। यो काम यस कारणले भएन, यो काम यस कारणले भएन भनेर अरूलाई ब्लेम लगाइरहेको र आफूले चाहिँ काम राम्रो गरेपछि त्यसको क्रेडिट आफूलाई दिने र आफूले नराम्रो गरेपछि त्यसको क्रेडिट अरूलाई दिने कामहरू धेरै मान्छेहरूले गरिरहेको देखिन्छ। तर त्यसरी एउटा जुन काम गर्दै हुनुहुन्छ, जस्तो काम भयो, जस्तो जे तपाईँले फेलियर भयो, सक्सेस हुनुभयो, त्यो सबै तपाईँले रेस्पोन्सिबिलिटी 100% आफूले आफूलाई दिनुपर्ने हुन्छ। हर हमेसा धैर्य रहनुहोस्। तपाईँले हाम्रो जीवनमा, आफ्नो जीवनको हरेक तह र तब्कामा तपाईँले धैर्य राख्नुपर्ने हुन्छ। कुनै पनि कुराहरू रातारात कुनै पनि कुराहरू परिवर्तन हुँदैन। यो संसार, यो हाम्रो जीवन, सबै कुराहरू चाहिँ यो संसारमा परिवर्तनशील छ। यदि तपाईँले अहिले नराम्रो समयबाट गुज्रिरहनु भएको छ भने एक दिन पक्कै पनि तपाईँको राम्रो समय आउँछ। त्यो राम्रो समय आउन्जेलसम्म तपाईँले धैर्य गर्नुपर्ने हुन्छ। नराम्रो नराम्रो सपनाहरू, नराम्रो नराम्रो तपाईँले जुनसुकै आफ्नो जीवनमा भोगिरहनु भएको छ नराम्रो कुराहरू, त्यसको एक न एक दिन तपाईँले राम्रो कुराहरू पक्कै पाउनुपर्ने हुन्छ। त्यो राम्रो समयको लागि तपाईँले धैर्य राख्नुपर्ने हुन्छ, आफूले आफूलाई शान्त राख्नुपर्ने हुन्छ। सधैँ सत्यको पक्षमा सधैँ तपाईँ सत्यको पक्षमा रहनुहोस्। तपाईँ सत्यको पक्षमा रहेपछि अनि मात्र तपाईँले राम्रोसँग कुनै पनि कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यो भएको हुनाले नराम्रो कुराहरू कुनै असत्यको पक्षमा लागेर 3-4 दिन अथवा 1-2 वर्ष चाहिँ तपाईँ हाइलाइट हुनु, तपाईँ भाइरल हुनुको सट्टा तपाईँ एउटा सत्यलाई अँगाल्नुहोस्, बरु ढिलो हुनुहोस् तर राम्रो बन्नुहोस्। कुनै पनि कुरामा आत्मनिर्भर बन्नुहोस् र आफ्नो काम आफै गर्नुहोस्। आत्मनिर्भर व्यक्तिहरू चाहिँ आफूले काम गर्छन् र उनीहरूले आफूले आफूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने, कसरी राम्रोसँग अगाडि बढाउने आफूले आफूलाई भन्ने विषयमा काम गर्छन्। त्यो भएको हुनाले आत्मनिर्भर बन्नुहोस् र आफ्नो कामलाई चाहिँ अरूमा नथुपार्नुहोस् र आफ्नो कामलाई भोलि गर्छु पर्सि गर्छु भनेर पोस्टपोन नगर्नुहोस् र आफ्नो काम आफै गर्ने बानी बसाल्नुहोस्। गल्ती गर्नुबाट नडराउनुहोस्। गल्ती तपाईँले यदि एकचोटि गर्नुभयो भने त्यो गल्तीबाट सिक्नुहोस्। त्यो गल्तीबाट सिकेर आफूले आफूलाई राम्रो तरिकाले अगाडि कसरी तपाईँ लिन सक्नुहुन्छ भन्ने कुरामा तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँ सिक्दै अगाडि बढ्नुहोस् कि कुनै पनि कुराहरू हुन्छ नि, ओभरनाइट हुन्छ नि, रातारात चाहिँ कुनै पनि मान्छेहरू सफलता प्राप्त गर्न सक्दैन। त्यो भएको हुनाले तपाईले के गर्नुपर्ने हुन्छ, अलिक लामो समयसम्म स्ट्रगल गर्नुहोस्। तपाईले धेरै कुराहरू, डिफिकल्टिजहरू, धेरै प्रब्लमहरूलाई तपाईले साइडतिर लाउँदै, तपाईले गल्ती गर्दै त्यो गल्तीबाट चाहिँ सिक्ने, सधैँ आफूले नै मिस्टेक गरेर, सधैँ आफूले नै गल्ती गरेर सिकिन्छ भन्ने हुँदैन। कहिलेकाहीँ तपाईँ अरूको मिस्टेकहरूबाट, अरूको समस्याहरूबाट, अरूले भोगिरहेको जीवनबाट पनि तपाईँ उत्प्रेरणा लिएर तपाईँले त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी आफूले आफूलाई पोजिटिभ बाटोमा अगाडि बढाउन सक्नुहुन्छ। राम्रो मान्छेसँग सङ्गत गर्नुहोस्। जुनसुकै व्यक्ति यो संसारमा राम्रो र नराम्रो व्यक्तिहरू यहाँ छन्, तर राम्रो र नराम्रो व्यक्ति पनि के हुन्छ, उनीहरूको आफ्नो जीवनमा उनीहरूले भोगिरहेको हरेक कुराको आधारमा चाहिँ हामी राम्रो र नराम्रो व्यक्तिहरूको गुण, एउटा बिहेभियर, उनीहरूको व्यवहारले गर्दाखेरि चिन्न सक्छौँ। राम्रो व्यवहार भएको व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुहोस्। राम्रो मान्छेसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँले राम्रै बाटोतिर लिन्छ र नराम्रो मान्छेसँग तपाईँले सङ्गत गर्नुभयो भने नराम्रोतिर चाहिँ जानुहुन्छ तपाईँ। त्यो भएको हुनाले राम्रो मान्छेसँग चाहिँ सङ्गत गर्नुहोस् र राम्रो मान्छेहरूसँग यदि तपाईँले सङ्गत गर्नुभयो भने, सक्सेसफुल मान्छेहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँको लाइफ चाहिँ एकदमै राम्रो बाटोतिर जान्छ, नत्र भने तपाईँको बाटो जीवन चाहिँ नराम्रोतिर चाहिँ जान्छ। त्यो भएको हुनाले राम्रो एउटा सफल व्यक्तिहरूसँग असफलताबाट नडराउनुहोस् र नयाँ कामहरू जहिले पनि नयाँ कामहरू चाहिँ गर्नुहोस्।